तुलसीको पूजा गर्दाखेरि भन्ने मन्त्र धेरैले प्रश्न गर्नुहुन्छ। तुलसीको पूजा गर्दै हुनुहुन्छ, तुलसी रोप्दै हुनुहुन्छ, तुलसीको पूजा आदि गर्दै हुनुहुन्छ, बिउहरू रोप्दै हुनुहुन्छ भनेदेखि जतिखेर पनि हामीले भन्न मिल्ने र भन्नै पर्ने, जस्तो अब सबैले सबै मन्त्रहरू जान्नुभएको छैन, वैदिक तान्त्रिक मन्त्रहरू, त्यो भएको हुनाले यो बसाइमा म जानकारी दिन्छु। एकदमै सरल र तुलसीको दल राख्दै हुनुहुन्छ, तुलसीको पूजा गर्दै हुनुहुन्छ, जेसुकै गर्दै हुनुहुन्छ, पूजा पाठदेखि लिएर हरेक पूजामा हरेक दिन हजुरहरूले यो मन्त्र जप्दै जप्दै तुलसीको पूजा गर्न सक्नुहुन्छ, तुलसीको जलपान गर्न सक्नुहुन्छ, तुलसीमा बत्ती आदि बाल्न सक्नुहुन्छ, अनि तुलसीको बिउ रोपण गर्न सक्नुहुन्छ। सबै गर्नका लागि एकदमै दिव्य मन्त्र रहेको छ। भगवानको द्वादशाक्षर 12वटा अक्षरले भरिपूर्ण भएको यो मन्त्र ओम नमो भगवते वासुदेवाय, यो सबैले जानेकै, सबैलाई थाहा भएकै मन्त्र रहेको छ। यो मन्त्र पढ्दै पढ्दै हजुरहरूले तुलसाको मठमा तुलसीको बिउहरू रोप्नुहोला, तुलसीको दलहरू राख्नुहोला। यो मन्त्र चाहिँ एकदमै दिव्य, किनभने हामी सबैले सबै मन्त्रहरू शुद्धसँग भन्न जान्छौँ, जान्दैनौँ, किनभने सबै मन्त्र सिकाएर पनि सबैले शुद्ध भन्न जान्नका लागि अलिकति गाह्रै छ। संस्कृतै पढेर संस्कृत क्षेत्रमा हुनेहरूलाई पनि कति मन्त्रहरू अशुद्ध भइरहेका हुन्छन्, उच्चारणहरूमा अशुद्ध भइरहेका हुन्छन्, ह्रस्व दीर्घ प्लुत आदिदेखि लिएर अनेक कुराहरूमा त्यहाँ विभिन्न प्रकारका कुराहरू हुन्छन्। त्यो भएको हुनाले हजुरहरू सबैले प्रेम भावका साथमा यही मन्त्र जप्दै जप्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै हजुरहरूले दल राख्नुहोला, पूजा गर्नुहोला, सकेसम्म 108 पटक तुलसाको मन्त्र यो जप्नुहोला। अरू केही नजाने पनि यो चाहिँ हजुरहरूले जप्नुहोला। अब अर्को पनि मन्त्र रहेको छ ओम तुलसी दामोदराभ्याम नमः, यो मन्त्र पनि जप्न सक्नुहुनेछ। र सबैभन्दा राम्रो, सबैभन्दा दिव्य मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो भगवानको द्वादशाक्षर मन्त्र हो, यो भगवान नारायणको प्रार्थना हो, यो भगवान विष्णु भगवानको विशेष मन्त्र रहेको छ। हामीले तुलसा भन्ने बित्तिकै सामान्यतया तुलसाको मठमा हामीले तुलसाको पूजा गरिरहँदाखेरि तुलसालाई हामीले स्वस्थानीमा व्रतका माध्यमले पनि श्रवण गरेका छौँ। वृन्दाको श्राप भयो, जस कारणले गर्दाखेरि घाँस हुन पर्योस् भनेर श्राप दिनुभयो, जस कारणले गर्दाखेरि भगवान स्वयं घाँसका रूपमा तुलसी भनेर संसारमा आउनुभयो भनेर हामीले स्वस्थानी आदिको व्रतका कथाहरूमा श्रवण गरेका छौँ। र सामान्यतया तुलसी चाहिँ भगवानकै स्वरूप हो भनेर शास्त्रहरूमा वर्णन गर्नुभएको छ। अब तुलसीलाई संसारका माता पिताका रूपमा वर्णन गर्नुभएको छ। तुलसी त्वं जगन्माता, तुलसी त्वं जगत पिता, तुलसी त्वं जगद्धात्री, तुलस्यै ते नमो नमः। तुलसी मातालाई संसारको माता पनि हजुर नै हुनुहुन्छ, तुलसी महारानी नै हुनुहुन्छ, संसारका पिता हामी सबै जीवात्माको पिता पनि हजुर नै हुनुहुन्छ, पालनहार पनि हजुर नै हुनुहुन्छ भनेर हामीले प्रार्थना गर्दछौँ। सामान्यतया तुलसाको मन्त्र अब विभिन्न प्रकारका मन्त्रहरू, श्लोकहरू रहेका छन्। यादृष्टा निखिलागसङ्गसमनि पृष्ठा बभुः पावनी रोगाणाम अभिवन्दिता निरसिनी सिक्तान्तगत्रासिनी प्रत्याशक्ति विदायिनी भगवत कृष्णस्य सम्रोपिता न्यस्ता त्वच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जसले यो संसारमा आएका जीवात्मालाई मुक्ति पद प्राप्त गराउनका लागि त्यति सामर्थ्यशाली हुनुभएको महारानी तुलसीलाई हामी सबैको नमस्कार छ भन्दै भन्दै हामीले तुलसीको पूजा उपासना आराधना गर्नुपर्दछ। अब यी मन्त्रहरू अनेक प्रकारका मन्त्रहरू छन्। अब हजुरहरूले सबै मन्त्रहरू जान्नुहुन्छ जान्नुहुन्न, सबैका लागि त्यो सम्भव पनि छैन, किनभने सबैले त्यो मन्त्रहरू भन्ने, मन्त्रहरू भन्दै भन्दै गर्नैपर्छ भन्ने पनि त्यो हुँदैन। त्यो भएर पूजाको लागि, देव कर्मको लागि सबैभन्दा ठुलो भनेको विश्वास हो। हजुरहरू विश्वास गर्नुहुन्छ र विश्वासको साथसाथमा हजुरहरूले प्रेम र भक्तिका साथमा कुनै पनि पूजा उपासना आराधना गर्नुहुन्छ भने त्यो अत्यन्तै दिव्य हुन्छ, त्यो अत्यन्तै विशेष हुन्छ। त्यो भएको हुनाले हजुरहरूले पूजा गर्दै हुनुहुन्छ, पाठ गर्दै हुनुहुन्छ, जुनसुकै कर्म, पूजादिको कर्म, भगवानको आराधना पूजा पाठ आदिको कर्म गर्दाखेरि चाहिँ सबैभन्दा विशेष भनेको भाव हो। भगवान कसको भोको हुनुहुन्छ त भन्दाखेरि भावको भोको हुनुहुन्छ। हामीले जति प्रेम, जति श्रद्धा, जति भावनाको साथमा हामीले पूजा गर्छौँ, पाठ गर्छौँ, आराधना गर्छौँ, मन्त्र जप्छौँ भने त्यसको विशेषता, त्यसको पुण्य, त्यसबाट प्राप्त हुने पुण्यको हामीले प्राप्त हुने पुण्य हजारौँ गुणा हुन्छ। त्यो भएको हुनाले चाहिँ हजुरहरूले कमसेकम यो अब तुलसाको विशेष पर्व आइरहेको छ, 11 गतेको दिनमा, असारको 11 गतेको दिनमा 2083 सालमा तुलसाको बिउ रोप्नु पर्दछ। निर्जला एकादशी रहेको छ, हजुरहरूले घर घरमा बिउ रोप्नुहोला। र सबैका लागि तुलसी पूजा गरिरहँदाखेरि हामीले दैनिक रूपमा के मन्त्र पढ्ने भन्ने सबैको जिज्ञासा हुन सक्छ। आज मैले यो विषयमा हजुरहरूलाई प्रश्न पारेको छु। कमसेकम हजुरहरूले केही जान्नु भएन भने पनि सबैले जान्नुभएको, सबैलाई थाहा भएको, किनभने यो ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र हामी नेपाली जुनसुकै देशमा छौँ, जहाँसुकै छौँ भने पनि हामी सबैलाई थाहा छ, सबैलाई आउँछ। आउँदैन भने पनि हजुरहरूले टिपेर राख्नुहोला कागजमा र भन्नुहोला सबैजनाले ओम नमो भगवते वासुदेवाय। अब मजाले भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्दै भन्दै हजुरले।
पूजा उपासना आराधना गर्न सक्नुहुन्छ। यो अत्यन्तै दिव्य, किनभने हामीले पूजा गरिरहँदाखेरि पितृकर्ममा कुनै पनि श्रद्धा विश्वास भन्दा पनि त्यहाँ मन्त्रको आवश्यकता पर्दछ। मन्त्र शुद्ध भएन भने, त्यहाँनिर विधि शुद्ध भएन भने मन्त्र अनुसारका पितृहरूले प्राप्त गर्ने भएको हुनाले त्यहाँ मन्त्रलाई एकदमै शुद्ध चाहिन्छ। तर पूजा आदि कर्मको लागि चाहिँ हामीलाई श्रद्धा विशेष चाहिन्छ। हजुरहरूले यही मन्त्र ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्दै जप्दै श्रद्धा र प्रेमका साथमा भगवानको पूजा उपासना आराधना गर्नुहोला, यही मन्त्र जप्नुहोला। हजुरहरू सबैको लागि हरेक पूजामा हरेक दिन पूजा गर्दाखेरि हजुरहरूले यही मन्त्र जप्दै जप्दै बिहान पूजा गर्न सक्नुहुन्छ। कमसेकम 108 हरेक दिन जप्नुभयो भने भगवानको आशीर्वाद, तुलसा महारानीको आशीर्वाद, भगवान नारायणको आशीर्वाद यहाँहरू सबैलाई वर्षा हुन्छ, सबैलाई कृपा मिल्छ। त्यो भन्दै आजको विषयमा हजुरहरूलाई मैले यो विशेष जानकारी दिएको छु। यो भिडियो लाइक कमेन्ट सेयर गर्दै सब्सक्राइब गर्दै हजुरहरू पहिलोपटक हुनुहुन्छ भने हामीले दैनिक रूपमा बिहान बिहानको समयमा यस्तै गरेर विभिन्न कुराको जानकारीहरू, चाडपर्वदेखि लिएर सबै कुराको जानकारीहरू, हजुरहरूका लाइफका लागि आवश्यक र इम्पोर्टेन्ट कुराहरूको जानकारीहरू हामीले दिने प्रयास र प्रयत्न गर्दै आएका छौँ। हरेक दिन दिने प्रयास हाम्रो रहेको छ भन्दै यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरूको आजको दिन एकदमै आनन्दमय रहोस्, मङ्गलमय बनोस्। यहाँहरूले सोच्नुभएको आँट्नु भएको सम्पूर्ण कुराहरू परिपूर्ण हुँदै जानु, भगवानको कृपा र आशीर्वाद यहाँहरू सबलाई वर्षा होस्। जय होस्।